नमस्ते। कार्यक्रम घाम छायामा सम्पूर्ण दर्शकवृन्दलाई म बेन्जु सरोजको तर्फबाट हार्दिक स्वागत छ। दर्शकवृन्द, हामीले यस कार्यक्रममा समाजमा उत्कृष्ट योगदान पुर्याउँदै आउनुभएका यहाँहरूकै चिरपरिचित तथा प्रतिष्ठित व्यक्तित्वहरूको जोडीहरूसँग उहाँहरूकै वैवाहिक जीवनका रमाइलो कुराकानी गर्ने गरेका छौँ। यसै क्रममा आज हामीसँग नेपाली साहित्यमा विद्या वारिधि गर्नुभएका जोडी हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ कवि साहित्यकार डाक्टर विप्लव ढकाल। उहाँ नेपाल वाग्मय फाउन्डेसनका अध्यक्ष, त्रिचन्द्र क्याम्पसका प्राध्यापक र प्रज्ञा प्रतिष्ठानका प्राज्ञ सभा सदस्य पनि हुनुहुन्छ र साथमा हुनुहुन्छ नेपाल वाग्मय फाउन्डेसनका महासचिव, पशुपति क्याम्पसका प्राध्यापक, साहित्यिक अनुसन्धाता डाक्टर पद्मा अर्याल। आउनुहोस्, यो जोडीलाई हाम्रो घाम छाया कार्यक्रममा स्वागत गरौँ। नमस्ते, दुवैजनालाई हाम्रो यस घाम छाया कार्यक्रममा स्वागत छ। बसौँ, आरामै साथ आइपुग्नु भयो नि।
हजुर, अवश्य।
हजुर, डाक्टर विप्लव ढकाल सरको कुरा गर्दाखेरि यहाँले चाहिँ झन्डै कवि साहित्यकारको रूपमा रहँदै आउनुभएको छ र यहाँले 42 सालमा चाहिँ यो चिताको ज्वाला हैन लघुकाव्य प्रकाशन गर्नुभएको थियो। त्यस्तै 45 सालमा हिउँको यात्रामूलक एउटा मुक्तक सङ्ग्रह पनि यहाँले प्रकाशन गर्नुभयो। त्यस्तै 49मा भोजपुरको साहित्यिक रूपरेखाको चाहिँ समीक्षा पनि गर्नुभएको थियो र 51मा चाहिँ निर्जन बन्दरगाह जुन चाहिँ कविता सङ्ग्रह प्रकाशनमा आएको थियो र 54मा अन्तिम नायिका एकाङ्की सङ्ग्रह पनि यहाँले प्रकाशनमा ल्याइसक्नु भएको छ र 60मा कालो मध्यान्तर कविता सङ्ग्रह र 65मा प्रोफेसर शर्माको डायरी जुन चाहिँ लामो कविताको रूपमा आएको छ र त्यस्तै गरी 71मा चाहिँ च्याउको जङ्गल भन्ने कविता सङ्ग्रह पनि प्रकाशित गर्नुभएको छ र 78मा चाहिँ भोजपुरको वाङ्मय जसमा चाहिँ यो विमर्श तथा अभिलेखीकरण पनि यहाँले गर्नुभएको छ र यहाँले थुप्रै पुरस्कार र सम्मानहरू पनि प्राप्त गर्नुभएको छ र आज हाम्रो साथमा हुनुहुन्छ यहाँ र सँगसँगै हामीसँग हुनुहुन्छ डाक्टर पद्मा अर्याल। उहाँ चाहिँ साहित्यिक अनुसन्धाताको रूपमा हुनुहुन्छ र यहाँले चाहिँ 2058 सालमा मनबहादुर मुखियाको नाट्य शिल्पको चाहिँ अनुसन्धान गर्नुभएको थियो र सँगसँगै विभिन्न पत्र पत्रिकाहरूमा चाहिँ यहाँको अनेकौँ गजल, समालोचना, अनुसन्धानमूलक लेख प्रकाशित पनि गरिसक्नु भएको छ र यहाँले दुवैजनाले भर्खरै नै यो नेपाल वाग्मय फाउन्डेसन मार्फत चाहिँ यो संयुक्त राष्ट्र सङ्घमा आबद्ध 195 देशका राष्ट्रगानको चाहिँ नेपाली अनुवादक पुस्तक विश्वका राष्ट्रगान प्रकाशन गर्नुभएको छ हैन। दुवैजनाको समग्रमा यो निस्केको छ।
संयुक्त राष्ट्रसङ्घमा आबद्ध 195 देशका राष्ट्रिय गानहरू समेटेर हामीले यो विश्वका राष्ट्रिय गान नामक पुस्तक प्रकाशन गरेको छौँ।
हजुर हजुर प्रकाशन गर्नुभएको छ। हजुर
र यो हामीले विश्व शान्ति, सद्भाव र भाइचाराको कामनासहित नेपाली पाठकहरूमा पनि देशभक्तिको मूल्य र महत्त्व के हुन्छ भन्ने त्यो एउटा जानकारी दिने उद्देश्यले हामीले यो पुस्तक प्रकाशन गरेका हौँ।
हजुर हजुर
र अहिले हामी नेपाल वाङ्मय फाउन्डेसन भन्ने संस्था हामीले स्थापना गरेका छौँ र त्यो संस्था मार्फत हामी केही अनुसन्धानमूलक कामहरू गरिरहेका छौँ। यो विश्वका राष्ट्रिय गान चाहिँ यसको पहिलो काम हो।
हजुर हजुर
र योभन्दा अघि मैले यो चाहिँ लगभग 37 वर्ष लगाएर यो भोजपुरको वाङ्मय, यो बहुभाषिक वाङ्मयको समावेशी अनुसन्धानमा आधारित ग्रन्थ हो।
हजुर
र यसमा हामीले लोप हुँदै गएका नेपालका बौद्धिक सम्पदाहरू, विभिन्न ज्ञान परम्परा, रैथाने ज्ञान परम्परा र त्यो पनि सबै भाषाभाषीहरूको त्यो सभ्यता र संस्कृतिसँग गाँसिएका कुराहरू, त्यसलाई सङ्कलन र अभिलेखीकरण गर्ने उद्देश्य राखेका छौँ।
हजुर
र यो जुन नेपाल वाङ्मय फाउन्डेसनको मूल उद्देश्य यो रहेको छ र हामीले केही जिल्लाका कामहरू पनि सुरु गरेका छौँ र अहिले यिनै कुराहरूमा व्यस्त छौँ हामी।
हजुर हजुर व्यस्त नै हुनुहुन्छ हुन पनि। आज हाम्रो यस कार्यक्रममा जोडी हुनुहुन्छ हैन। यहाँ जोडीहरूको अब कसरी सम्बन्ध गाँसिएको थियो, लगभग 30 वर्ष भइसक्यो यहाँहरूको विवाह बन्धनमा बाँधिनु भएको पनि हैन।
एमए पढ्ने क्रममा त्रिभुवन विश्वविद्यालयमा भेट भएको किर्तिपुरमा, हामी कक्षा साथी पनि हौँ।
हजुर, ए सँगै पढ्नु भएको थियो।
हजुर।
हजुर हजुर हजुर
र उहाँ एउटा साहित्यिक व्यक्तित्व, म पनि साहित्यिक परिवारसँगै सम्बन्धित थिएँ।
हजुर
त्यसैले उहाँको साहित्यिक व्यक्तित्वबाट प्रभावित भएर हामी आज यहाँ आइपुगेका छौँ।
त्यो बेलामा कसरी एकअर्काप्रति चाहिँ आकर्षण बढ्यो, त्यो पनि एउटा रमाइलो होला नि।
खास चाहिँ यस्तो हो, पढ्दै गयो क्लासमा, अब साथी उहाँ चाहिँ पहिलादेखि नै कविता
हजुर हजुर
सँगै पढ्ने भएपछि हजुर।
लेख्ने, पहिला नै चर्चित हुनुहुन्थ्यो। हामीले पढ्ने पाठ्य पुस्तकमा पनि उहाँको नाम पढ्नु पर्थ्यो त्यतिखेर।
ए हजुर हजुर।
अनि एउटा कवि, चर्चित कवि, फेरि मैले मात्र होइन, उहाँलाई सबैले मन पराउनुहुन्थ्यो।
हजुर।
अनि सबैले मन पराएको ठाउँमा मैले पनि मन पराएँ, तर त्यतिखेर मैले मात्र साथीको रूपमा मन पराएको थिएँ। सायद त्यतिखेर सोचेको थिएन कि बिहा हुन्छ भनेर, मन पर्थ्यो।
हजुर
अनि बिहाको सन्दर्भ चाहिँ हामीलाई यहाँसम्म यो विवाहसम्म पुर्याउने चाहिँ हाम्रो साथीभाइहरूको ठुलो योगदान छ।
योगदान छ हजुर।
उहाँहरूले पनि यो यस्तो छ उस्तो छ भनेर हामी दुवैतिर कुराहरू राम्रो छ भनेर भन्नुहुन्थ्यो साथीहरूले।
लमीको रूपमा जस दुईजना।
लमी अनि त्यस्तै वातावरण पनि मिलाइदिनुहुन्थ्यो, कता कता भेट हुने होइन, यो
हजुर।
ए हजुर।
संयोग मिलाउनुहुन्थ्यो। अनि मेरो हजुरबुबा रमेश विकल त्यहीँ पढाउनुहुन्थ्यो त्यतिखेर। अनि उहाँलाई पनि सायद एउटा साहित्यको क्षेत्रमा हुनुहुन्थ्यो उहाँ पनि, अनि मन परेको हुनसक्छ, मलाई त्यस्तो लाग्छ।
किनभने अब उहाँ भोजपुरको, यहाँ जोरपाटी काठमाडौँकै हुनुहुन्छ होइन?
हजुर हजुर।
पूर्वी भोजपुरको अरुण गाउँपालिका याकुको पनि पुछारमा एउटा सानो टोल छ मारिङ भन्ने, वरिपरि जङ्गलै जङ्गलले घेरिएको एउटा सानो टोल छ।
हजुर।
म मेरो जीवनयात्रा, मेरो चाहिँ किशोरकाल झन्डै झन्डै 20-22 वर्षको उमेर त्यहीँ बितेको हो।
हजुर
र म अब बिएसम्म स्नातकसम्मको अध्ययन मैले भोजपुर बहुमुखी क्याम्पसमा गरेको हुँ र एमए पढ्ने सिलसिलामा म काठमाडौँ आएँ।
हजुर, त्यहीँ गर्नुभएको थियो हजुर। त्यही बेलामा उहाँसँग भेट भयो होला।
अनि कक्षामै अब जाने देखादेख भयो।
देखादेखि भयो
अब पहिला धेरै नोटिस गरिएको थिएन।
थिएन।
खासमा एउटा हाम्रो यो साहित्य कुञ्ज भन्ने संस्था टियुका नेपाली विभागमा एउटा संस्था छ।
हजुर।
त्यो संस्थाको म सचिव,
ए ए
उनी सदस्य होइन, अनि एकदमै सक्रिय थियौँ हामी। हेर्नुहोस्, विभिन्न कार्यक्रमहरू हामीले गरेका छौँ।
हजुर
कुञ्जिनी नामक एउटा पत्रिका पनि हामीले चाहिँ त्यो पहिलो अङ्क हामीले चाहिँ अब त्यो निकाल्यौँ साहित्य कुञ्जबाट।
हजुर। निकाल्नुभयो। हजुर।
अनि काम गर्दै जाने क्रममा एक अर्काको कार्यशैली होइन, कामप्रतिको निष्ठा, समर्पण, त्यसले कहाँ कहाँ कता कता हामीलाई अब चाहिँ जस्तो नजिक एकदम निकट बन्नको लागि एउटा सृजनशील वातावरण चाहिँ तयार गरेको हो कि जस्तो मलाई लाग्छ।
छोयो। हजुर।
र अनि साथीहरूले पनि अब चाहिँ अब हामी सँगसँगै जस्तो होइन विभिन्न ठाउँमा हिँडिरहने, अनि साथीहरूले पनि एउटा चाहिँ होइन हाम्रो एउटा वातावरण बनाइदिएका हुन्।
हिँड्यादेखि जिस्काउने कहिलेकाहीँ त्यो पनि बनाइदिने। कति समयपछि चाहिँ यहाँले व्यक्त गर्नुभयो त हामी चाहिँ एकअर्कालाई मन पराउँछौँ या विवाह बन्धनमा बाँधिने समयसम्म त पुग्नु पऱ्यो नि।
जब हामी 2-2.5 वर्ष सायद पढ्दाखेरिको सन्दर्भ क्रममा जब मेरो विवाहको कुरा चल्यो नि घरमा, त्यतिखेर मात्र मलाई अनि ओहो त्यो विवाहको सन्दर्भ चल्दाखेरि मैले स्वीकार्न सकिनँ अरूलाई।
हजुर हजुर हजुर। ए हजुर।
सायद यो उहाँलाई मैले भनेको पनि थिइनँ होला, मैले स्वीकार्न सकिनँ। किन सकिनँ म आफैलाई थाहा भएन कि त्यो नजानिदो किसिमले त्यो जरा चाहिँ गाडिएको रहेछ भन्ने कुरा मलाई त्यतिखेर थाहा भयो।
थाहा छ रहेछ हजुर।
र अनि मैले घरमा अस्वीकार गर्दै गएँ। त्यसपछि मात्रै अनि हाम्रो कुरा अगाडि बढेको। खासै चाहिँ प्रस्ताव त यहाँ हाम्रो
कसले चाहिँ पहिले प्रस्ताव राखेको थियो यो प्रेमको प्रस्ताव र त्यसपछि विवाहका प्रस्ताव
यो दुईटै साथीहरू माध्यमबाट नै भयो।
बाटै नै? ए
साथीहरूको माध्यमबाट घर परिवारमा पुग्यो। अनि घर परिवारमा पुगेपछि मेरो हजुरबुवाले उहाँसँग अब अन्तर्वार्ता नै लिनुभएछ, बुझ्नुभएछ, सबै अब खोजी नीति गरेर होइन सबै बुझेपछि अनि सहमतिबाट यसरी हाम्रो माघी विवाह नै भयो।
ए कुरा गर्नु। ए हजुर हजुर।
एकअर्कालाई हामीले अब राम्ररी बुझ्ने अवसर पनि पायौँ होइन।
हजुर हजुर।
एउटै क्षेत्र, समान रुचि जुन छ नि, त्यसले नजिक आउनको लागि वास्तवमा मद्दत पुर्याउँछ नै, स्वाभाविक कुरा हो होइन।
ल्यायो, मद्दत पुर्यायो। हजुर।
र हामी नजिकियौँ। बेला बेला उनले केही गजलहरू होइन, ती गजलको विषय चाहिँ प्रेम नै हुन्थ्यो। हेर्नुहोस्, उनले
के
अर्को
केही गजलहरू होइन, गजलहरू पनि मलाई लेखेर दिन्थिन्, मैले हेर्थेँ होइन।
लेखेर पठाउनुहुन्थ्यो? ए हजुर हजुर।
अनि सँगसँगै मैले पनि अब चाहिँ के अरे त्यो उनले लेखेको जुन गजललाई थोरै थोरै जवाफ दिने जस्तो जस्तो खालका गजल पनि म पनि लेख्दो रहेछु होइन।
गजल हजुर।
अब यो हामीले कस्तो भन्नुहुन्छ भनेदेखि प्रेम पत्र जस्तो जस्तो नै पनि भयो।
त्यसलाई एउटा प्रेम पत्रकै रूपमा पनि लिनु पर्यो। जस्तो जस्तो नै। हजुर
अनि पछि त हामीले अब जाने केही केही पत्रहरू म गाउँमा गएको बेलामा उनले केही पत्रहरू लेखिन्, मैले उहीँबाट भोजपुरबाटै केही पत्रहरू लेखेँ।
हजुर
अब जस्तो हामी डाइरेक्ट भेट भएको बेलामा धेरै कुराहरू हामी बोल्न सक्दैनथ्यौँ, तर के चाहिँ हुन्थ्यो भनेदेखि मैले महसुस गर्छु अहिले अब हामी धेरै वर्षपछि
बोल्दैन थियौँ।
हजुर
आफ्नो जीवनलाई होइन त्यसको पुराना कुराहरूलाई समीक्षा गर्दै हाम्रो आफ्नो यात्रालाई समीक्षा गर्दाखेरि अब यो कम्युनिकेट चाहिँ क्या भावनाको मौन भाषा जुन छ नि हामी एकअर्काले चाहिँ बुझ्थ्यौँ जस्तो मलाई लाग्छ।
हजुर हजुर हजुर।
अहिले हामी महसुस गर्छौँ र त्यसले पनि हामीलाई एकदम नजिक ल्याउनको लागि
नजिक ल्याउनलाई चाहिँ सजिलो भयो।
र
सजिलो बनायो।
हजुर,
मलाई गजल लेख्न चाहिँ फेरि उहाँले नै सिकाउनु भएको पहिलोचोटि।
सिकाउनु भयो। ए हजुर हजुर। त्यो समयले यहाँलाई विवाहसम्म परिणत गरायो र आज होइन 30 वर्ष पनि बिताइसक्नु भएको छ। विवाहले चाहिँ पहिलेको जीवनमा जुन यहाँहरू साथमै अगाडि बढ्नु भएको थियो नि साहित्यिक क्षेत्रमा होइन, पछि विवाहपछि चाहिँ त्यसले केही फरक पनि ल्यायो जस्तो लाग्छ यहाँहरूको जीवनमा?
फरक त अब छोरी हुनु र बुहारी हुनु त पक्कै पनि फरक त हुन्छ होइन। जति घरमा विवाह अगाडि जुन स्वतन्त्र हुनु पनि अहिले त हामी स्वतन्त्र नै छौँ, त्यस्तो कुनै बन्देज त छैन, र पनि एउटा फिलिङमा चाहिँ अलिकति केही फरक फरक हुन्छ कि जस्तो लाग्छ।
लाग्यो लाग्यो। हजुर
मलाई चाहिँ के भयो भने नि मेरो अनौठो जस्तो पहिला पनि अब 2.5 वर्षसम्म सँगै अब साथी नै भइयो होइन, साथीको रूपमा।
हजुर हजुर
अनि अब वैवाहिक बन्धनमा बाँध्यौँ,
हजुर।
सहयात्रा गर्ने अब चाहिँ नि निर्णय गऱ्यौँ होइन। पछि पनि अब जस्तो श्रीमती जस्तो नै लाग्दैन क्या, झन् साथी जस्तो लाग्छ हेर्नु।
ए हजुर हो, सबभन्दा हजुर राम्रो।
अनि हाम्रो अब अघि बढ्दै जाने क्रममा जस्तो अब हुन्छ होला कोही अब एकदम अपरिचित मान्छे जो अब श्रीमती बनेर ठ्याक्क आउँदाखेरिको त्यो यात्राको क्रम, त्यो सिलसिला जुन हुन्छ नि, त्यस्तो चाहिँ अनुभव गर्न पाइएन क्या।
हजुर हजुर
अहिले पनि साथी जस्तै हाम्रा कुरा गर्ने विषय पनि समान छन्, रुचिहरू समान छन् होइन।
हजुर हजुर। एउटै समान छन्। हजुर
त्यो भएको हुनाले
लक्ष्य एउटै छ होइन।
हजुर।
मलाई चाहिँ अब जस्तो अब विवाह बन्धन भन्ने शब्द जुन छ नि, यो विवाह बन्धन होइन, विवाह पछिको जीवन भनेको एउटा अर्को स्वतन्त्रताको जीवन हो र त्यो महसुस गर्न सकेनौँ भने मात्रै त्यो सायद बन्धन हुन्छ कि जस्तो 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 लाग्छ मलाई।
हजुर हजुर। जस्तो लाग्छ। हजुर।
हेर्नुहोस् अब हजुर,
कसरी बितायौँ जस्तो लाग्छ त 30 वर्ष? केही बाधा अडचन, दुःख सुख, घाम छाया जीवनमा, वैवाहिक जीवनमा आए कि आएन यहाँहरूको?
खासै त्यस्तो बाधा अडचन चाहिँ महसुस भएको छैन होइन।
हजुर
तर सुरु सुरुको क्रममा अब हामी भर्खर पढेर मात्रै विवाह गरिहाल्यौँ, कुनै जागिर थिएन, केही थिएन, त्यो शून्यबाट हामी अगाडि बढ्यौँ।
हजुर।
त्यतिखेर चाहिँ सुरुका समयहरू अलिकति के अलि सङ्घर्ष गर्नु परेको थियो कि जस्तो लाग्छ, र पनि त्यसमा हामी खुसी थियौँ, किन आफूले रोजेको बाटो हिँड्न पाउँदा जतिसुकै सङ्घर्ष होस्, दुःख पीडा होस्, त्यसलाई सहजै सामना गरिन्छ, अगाडि बढिन्छ जस्तो लाग्यो।
सँग थियो कि भन्ने खुसी थियो। हजुर हजुर लाग्छ।
त्यो दुःखमा
हजुर
यो हाम्रो
पनि सुख नै महसुस हुन्थ्यो,
हुन्थ्यो। हजुर
वैवाहिक जीवनको त्यो प्रारम्भिक महिनाहरू झन्डै झन्डै 1-1.5 वर्ष हामीले एकदमै जटिल सङ्घर्ष नै गरेको हौँ।
त्यसैले खासै त्यस्तो केही महसुस भएन।
हजुर
किनभने पढाइ सिद्धियो,
हजुर।
जागिर सुरु गर्नु अगाडि नै विवाह
विवाह भयो।
भयो।
गर्नुपर्ने अवस्था आयो। उनलाई अब त्यो घर परिवारबाट अलिक चाँडै नै गर्नुपर्ने भन्ने खालको आयो।
हजुर हजुर।
अनि त्यो अवधि हामीले अब चाहिँ त्यो जुन म्यानेज गर्न क्या चाहिँ निकै कठिन नै रहेको थियो।
हजुर। अलिकति समस्या
तर त्यसले मलाई के लाग्छ भनेदेखि जीवनमा कसरी सङ्घर्ष गर्नुपर्छ होइन, अघि कसरी बढ्नुपर्छ भन्ने त्यो एउटा ठुलो शिक्षा पनि दिएको छ भन्ने मलाई लागेको छ।
गर्ने शिक्षा चाहिँ दिएको छ। हजुर हजुर
र त्यो जीवनको जटिल परिस्थितिमा पनि उनले म प्रति कुनै गुनासो नगरिकन होइन, जसरी समर्पण भावका साथ सहयोग गरिन् होइन, ती क्षणहरू वास्तवमा अत्यन्तै अविस्मरणीय छन्।
हजुर।
र ती क्षणहरू र त्यस मैले उनलाई पनि उनको स्वभावलाई पनि नजिकबाट चिन्ने किनभने मान्छेले त्यो दुःख र सङ्घर्षको त्यो टाइम जुन हो होइन, हो त्यो समयमा चाहिँ एकअर्कालाई एकअर्काभित्रको असलियत जे हो नि त्यसलाई बुझ्ने सही चाहिँ मौका चाहिँ त्यो
छन्। हजुर। निहाल्ने। बिच हजुर चिन्न मौका त्यो चाहिँ बुझ्ने मौका
मौका पाइयो।
हुन्छ जस्तो लाग्छ।
हुन्छ होला जस्तो लाग्छ।
हजुर, कस्तो श्रीमती पाएँ जस्तो लाग्छ र उहाँलाई चाहिँ कस्तो श्रीमान पाएँ जस्तो लाग्छ, एक शब्दमा मात्रै?
मलाई चाहिँ एउटा एकदमै इमान्दार,
तिमी भन पहिला।
हजुर
स्वाभिमानी, आदर्श श्रीमान पाएको छु, म एकदम खुसी छु।
हजुर, सरलाई के लाग्छ?
मलाई यस्तो छ, उनी अत्यन्तै स्नेही क्या, कर्तव्यपरायण अनि मेहनती, सहयोगी र विश्वासी हेर्नुहोस्।
हजुर, को रूपमा
र सबैभन्दा ठुलो शक्ति भनेको नि वैवाहिक जीवनको ठुलो शक्ति भनेको पनि एकअर्काप्रतिको विश्वास नै हो भन्ने मलाई लाग्छ।
विश्वास
र त्यो विश्वास मैले असाधारण विश्वास उनीबाट प्राप्त गरेको छु।
चाहिँ उहाँबाट प्राप्त गर्नुभएको छ। हजुर, यहाँको जुन सम्बन्ध, हजुर, यहाँहरूको जुन सम्बन्ध एकअर्काप्रतिको विश्वास, एकअर्काप्रति जसरी यहाँले चिन्नु भएको छ नि, यस्तै क्रमले आज 30 वर्ष बिताउनु भएको छ।
मैले पनि त्यही हो पाइरहेको छु विश्वास।
आगामी दिनहरू पनि यहाँहरूको बित्ने नै छ। यहाँलाई शुभकामना पनि छ। एक छोरा पनि हुनुहुन्छ जो इन्जिनियर पनि भइसक्नु भएको छ होइन। यहाँहरूको आगामी दिनको फेरि शुभकामना दिँदै एउटा सानो विश्राम दिन्छौँ, फेरि कुराकानी गर्नेछौँ। पुनः स्वागत छ कार्यक्रम घाम छायामा। आज हामीसँग हुनुहुन्छ कवि साहित्यकार डाक्टर विप्लव ढकाल र साथमा हुनुहुन्छ साहित्यिक अनुसन्धाता डाक्टर पद्मा अर्याल। आउनुहोस् यो जोडीसँग फेरि कुराकानी गरौँ। अब यी त वैवाहिक कुराहरू हामीले गऱ्यौँ होइन, कसरी जोडिनु भएको थियो। अब यहाँहरूको विधा एउटै छ होइन, केही कुराहरू गर्नु पर्यो या घरकै घर व्यवहारिक कुरा या कामकै कुरा या साहित्यिक क्षेत्रका कुराहरू पनि त आफ्नो क्षेत्रमा छ नि त, आफ्नो किसिमको। त्यसलाई चाहिँ के एकअर्कामा त्यसलाई निर्णयहरू गर्ने ओर्ने सरसल्लाह त्यस्तो कतिको हुन्छ यहाँहरूको?
त्यो त अवश्य, म के लेख्छु उहाँलाई देखाउँछु। उहाँ मैले भनिहालेँ, उहाँ मेरो गुरु, आदर्श व्यक्ति, उहाँले नै मलाई यो बाटोमा धेरै प्रेरणा दिनुभएको छ।
हजुर
त्यसैले मेरा हरेक क्रियाकलाप चाहिँ उहाँलाई लेखेर देखाउने ओर्ने, उहाँको सल्लाह सुझाव अनुसार नै म अगाडि बढ्छु।
हजुर,
त्यही हो, हेर्नुहोस्, जस्तो एउटै विधा भएपछि धेरै कुराहरूमा सजिलो पनि हुँदो रहेछ।
जस्तो हुन्छ नि एउटै विधा भएपछि अलिकति इगो टाइपको या वा यस्तो भयो म चाहिँ यस्तो गर्न सकिनँ, त्यस्तो किसिमको पनि बिचमा त्यो समय पनि ल्याउँछ।
हजुर, हो, धेरै कुराहरूमा सजिलो पनि हुने रहेछ र कतिपय कठिनाइहरू पनि हुने रहेछ। मैले आफूले महसुस गरेको छु।
हजुर हजुर,
जस्तो एउटै विधा भइसकेपछि जो हामी सिर्जना गर्छौँ होइन, अब जस्तो पुस्तकहरू रचनाहरू लेख्ने क्रममा एउटा इमान्दार पहिलो पाठक घरमै पाउँदाखेरि त्यो ठुलो सौभाग्य हो जस्तो लाग्छ मलाई।
पाउँदै हजुर लाग्छ। हजुर
हेर्नुहोस् है, हामीले एकअर्काका रचनाहरू पहिले हामी देखाउँछौँ एकअर्कालाई। हामी एकअर्काका पहिलो पाठक हौँ।
हजुर
पहिलो पाठक मात्रै होइन, पहिलो कठोर आलोचक, कठोर समीक्षक, ताकि हामीले एकअर्कामा भए त्यो कतिपय कमी कमजोरीहरू जुन छ नि सँगै बसेर छलफल गर्दै विमर्श गर्दै सच्याएर सुधारेर त्यसपछि हामीले हाम्रा कृतिहरूलाई सार्वजनिक गर्दाखेरि त्यो धेरै त्यसले महत्त्व राख्ने रहेछ।
हजुर, आलोचक हजुर, कृतिहरूलाई अगाडि महत्त्व राख्दो रहेछ।
हेर्नुहोस्,
अब घरभित्रका कामहरू, यसो किचनमा जाने होइन, घर कोठाहरू यस्तो यस्तो किसिमको पनि कामहरू चाहिँ कतिको बाँडफाँड गर्नुभएको छ यहाँले?
यस्तो छ, यो किचनमा खासमा भन्नुहुन्छ भने पकाउन चाहिँ म मिठो पकाउँछु
ए ल हो
तर
मलाई लाग्छ कि।
र,
म भन्ने कुरा काटेँ, पकाउन एकदम मिठो बनाउनुहुन्छ, उहाँलाई एकदमै खानुको शौखिन हो, तर पकाउने समय नै भ्याउनुहुन्न। त्यसले पकाउन चाहिँ म नै अघि
अघि सर्नुहुन्छ होइन?
र यिनै कुराहरूमा जस्तो
सर्नुपर्छ।
हजुर
मेरो सन्दर्भमा चाहिँ मलाई के लाग्छ भने उनी बढी समर्पित भइन् क्या। म अहिले जे जति मैले लेखिरहेको छु र सार्वजनिक गरिरहेको छु, यसको पछाडि नेपथ्यमा अत्यन्तै ठुलो शक्ति उनी हुन्।
हजुर हजुर, हजुर हजुर, उहाँकै हजुर
र अब मेरा निकटतम साथीहरूलाई थाहा छ त्यो होइन। तर अब जस्तो मैले अब महसुस गरेको, तर मैले चाहिँ उनको लागि त्यो सृजनशील यात्रामा त्यति धेरै टाइम दिन सकिरहेको छैन कि, सहयोग गर्न सकिरहेको छैन कि म आफूमा मात्रै केन्द्रित भइरहेको, केन्द्रित होइन, आत्मकेन्द्रित मात्रै भइरहेको छु कि, र त्यसमा उनीभित्र केही व्यक्त नगरिएका केही प्रश्नहरू छन् कि भन्ने चाहिँ मलाई लाग्छ।
छैन हजुर, जस्तो चाहिँ सीमित छु कि छु कि जस्तो चाहिँ नगरेका केही कुराहरू छन् कि जस्तो लाग्छ। लाग्छ लाग्छ। कहिलेकाहीँ घुम्न जाने, रमाइलो गर्ने, त्यसले गर्दाखेरि पनि अलिकति साथ सहयोग पुग्छ कि के छ यहाँहरूको?
होइन, हाम्रो दुवैको इच्छा नै घुम्ने, एकदम घुम्न
ए घुम्ने छ, हजुर।
सोख हो, एकदमै सोख।
हामी शौखिन छौँ।
ए
यसो समय मिल्यो भने चाहिँ हामी घुम्न जान्छौँ। कहिलेकाहीँ अब घुम्न जाने, रेस्टुरेन्टतिर जाने, त्यस्तो चाहिँ कहिलेकाहीँ हुन्छ।
घुम्न जानुहुन्छ, जाने, ए छ। हुन्छ नि पर्वहरू या जन्मदिन, विवाहका दिनहरू चाहिँ मनाउने गर्नुभएको छ यहाँहरूले? त्यस्तो भइहाल्छ,
त्यस्तो त भइहाल्छ नि।
त्यसलाई खासै महत्त्व नदिए पनि कहिलेकाहीँ चाहिँ हामी आफ्नो उपहार चाहिँ साटासाट गर्छौँ।
नदिए पनि हुन्छ। ए उपहार पनि दिने गर्नुभएको छ।
कहिलेकाहीँ
सरप्राइज पनि हुन्छ कि हुँदैन कहिलेकाहीँ?
कहिलेकाहीँ चाहिँ भएको छ, सधैँ हुन्थ्यो।
होइन, पहिला पहिला चाहिँ अब त्यो सरप्राइज दिनलाई एकदमै इच्छा पनि हुन्थ्यो, दिइन्थ्यो
हुन्थ्यो।
अहिले चाहिँ अलि अब क्रमशः
होइन, पछि क्रमशः अब कम हुँदै चाहिँ गएको
अहिले चाहिँ पुरानो
कम हुँदै गएको छ।
हो।
पुरानो हुँदै गएपछि त्यो पनि हराउँदै गयो कि क्या हो?
हजुर हजुर, होइन, सहज स्वाभाविक होइन, अब त्यो
हजुर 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 हजुर
यो समयको क्रममा त्यस्तो
त्यस्तो छ।
हुन्छ, हुँदो रहेछ।
हुँदो रहेछ कि
हजुर। यो विवाहका दिनहरूमा जुन 30 वर्षको अन्तरालमा पनि एकअर्कालाई आफ्नो मनका कुराहरू, प्रेम भावका कुराहरू, माया साटासाटहरू त्यस्तो चाहिँ गर्ने गर्नुहुन्छ कि गर्नुहुन्न यहाँहरू?
त्यस्तो चाहिँ अलिक कमै हुँदो रहेछ।
कमै हुन्छ?
प्रेम विवाह भन्नुभयो, हामीले प्रेम गर्न नपाएको प्रेम विवाह भयो त्यतिखेर।
हजुर हजुर अँ अँ
र पनि अहिले पछिल्लो चरणमा चाहिँ बरु अलिकति केही कुराहरू हुन्छ सायद उमेरले, समयले।
हुन्छ। हजुर।
पहिला चाहिँ अलिक हामी व्यस्तताका कारणले पनि त्यति त्यो भावहरू साटासाट गर्नको लागि अलि
त्यो पनि उनी अब त्यो
आज त्यसो भए दुईजनाले एकअर्काको यसो हात समातेर अहिलेसम्म भन्न नसकेका होइन, त्यो बेलामा प्रेम भाव प्रकट गर्न पाउनु भएन होइन, विवाह भयो, तर केही कुराहरू चाहिँ आज यसो एकअर्कालाई आदान प्रदान गरिदिनुहोस् न शब्दले, यसो हात समातेर
समय।
हजुर यस्तो हेर्नुहोस्,
उहाँलाई हेरेर, उहाँलाई भनेर
हजुर के हो भने मलाई लाग्छ प्रत्येक व्यक्ति कमजोरी सहितको व्यक्ति हो, कमजोरी सहितको। मेरा पनि कमजोरीहरू छन्, तिम्रा पनि कमजोरीहरू होलान् होइन। र हामीले वास्तवमा के हो भनेदेखि एक अर्कालाई स्वीकार्ने भनेको के हो भने कमजोरी सहित स्वीकार्ने हो।
कमजोरी।
र आगामी दिनहरूमा पनि कतै काहीँ केही कुनै कमजोरीहरू भयो भने कमजोरी सहित स्वीकार भन्न चाहन्छु उनलाई।
एकदम धन्यवाद। मेरो पनि कमजोरी छन् होइन, तपाईँका छन्, तपाईँले भनिसक्नुभयो। हामीले स्वीकार्नुपर्छ, स्वीकारेर नै अगाडि बढ्नुपर्छ। सबै मान्छे पूर्ण त हुँदैन। र पनि अब के भन्ने तपाईँलाई, तपाईँ चाहिँ मेरो एउटा आदर्श हो। मैले भनेको थिइनँ कि कहिले पनि, मेरो मार्गदर्शक हो, आदर्श हो। तपाईँको स्वाभिमान, तपाईँको त्यो इमान्दारिता, तपाईँको स्नेह, प्रेम, सद्भाव सधैँ पाइरहँ, माया पाइरहँ
लाग्छ। के
धन्यवाद।
होइन, विश्वास पाइरहँ, त्यो नै मेरो अहिले अपेक्षा गर्दछु।
मैले खासमा नि मैले अहिलेसम्म, हजुर ठिक छ, अहिलेसम्म मैले नभनेको के भनेदेखि हुन त जरुरी छैन होला, आत्मा बोल्छ कतिपय उसमा होइन।
के कविताबाट पनि केही व्यक्त गर्न चाहनु?
मैले उनलाई अहिलेसम्म धन्यवाद भनेको रहेनछु, म धन्यवाद भन्न चाहन्छु।
मेरो एउटा गजल छ, उहाँलाई समर्पित गर्दछु।
हजुर।
बाँध मेरो मायालाई इन्द्रेणीको हारले, बाँध मेरो मायालाई इन्द्रेणीको हारले, छेक मेरो बसन्तलाई सुनाखरी तारले। मेरो स्वप्न शिविरमा उभिएको प्यारो यात्री, मेरो स्वप्न शिविरमा उभिएको प्यारो यात्री, रोक मेरो जवानीलाई चाँदनीको बारले, छेक मेरो बसन्तलाई सुनाखरी तारले। जिन्दगीलाई भुइँमै छाडी आकाशमा उड्दै आएँ, जिन्दगीलाई भुइँमा छाडी आकाशमा उड्दै आएँ, अँगाल यो बेगलाई बादलको सारले, अँगाल यो बेगलाई बादलको सारले। आवाजका रङ्गहरू मेरा यी उमङ्गहरू, आवाजका रङ्गहरू मेरा यी उमङ्गहरू, सँगालेर राख सधैँ न्यानो न्यानो प्यारले, सँगालेर राख सधैँ न्यानो न्यानो प्यारले।
कस्तो मिठो, कति मिठो।
उनी करिब 5 हप्ता उता अमेरिका गएकी थिइन्।
हजुर।
म बेत्रावती नदीको किनारमा त्यो चाहिँ दोभानमा बसेर नदीलाई बिम्ब बनाएर लेखेको कविता छ, दोभानमा भेट भएपछि।
हजुर।
यहाँ पनि म जस्तै अर्को नदी रहेछ, यहाँ पनि म जस्तै अर्को नदी रहेछ। दोभानमा भेट भएपछि दुई फरक बाटोबाट आएका नदीहरू आफू जस्तै अर्को नदी देखेर छक्क परे।
दुवैको यात्रा उस्तै थियो, सङ्घर्षले भरिएको बाटो उस्तै थियो, हृदयको सङ्गीत उस्तै थियो, प्रेमको सपना उस्तै थियो। कसलाई जित्नु छ र अब, कसलाई जित्नु छ र अब? दोभानमा भेट भएपछि बाँकी यात्रा पुरा गर्न उनीहरू सँगसँगै मिलेर बग्न थाले।
अब यी त प्रेम भावका कुरा भए, यहाँहरूको बिचमा कहिलेकाहीँ मनमुटाव झगडा, कहिलेकाहीँ नबोलिकन बस्ने दिनहरू चाहिँ आएका छन् कि छैन?
त्यस्तो अब मान्छे हो, जिन्दगी हो होइन, घाम छाया उकाली ओह्राली त पक्कै पनि हुन्छ। तर पनि त्यस्तो खालको मनमा मनमुटाव भन्दा पनि कहिलेकाहीँ असहमति हुन्छ, विचारहरू कहिलेकाहीँ मिल्दैन। त्यस्तो बेलामा उहाँको कुरा म स्वीकार्न सक्दिनँ, मेरो कुरा उहाँ स्वीकार्न सक्नुहुन्न भने त्यो बेलामा हामी चुप लाग्छौँ,
हजुर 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 ए
झगडा
महसुस गर्छौँ
महसुस।
महसुस गर्छौँ, चुप लाग्छौँ।
अनि एउटा अन्तराल पर्खिन्छौँ एउटा समय, अनि त्यसपछि
अनि जब कुल हुन्छौँ नि, अनि फेरि एकैछिन त्यो क्षणिक मात्रै रहन्छ, चुप लाग्दैपछि सबै समस्या समाधान हुन्छ, मौनता रहँदैन।
कुन बानी चाहिँ एकअर्काको एकदमै मन पर्ने मन नपर्ने भनौँ न, बलियो कमजोरी पक्षहरू हुन्छ नि, यो चाहिँ नभइदिए हुन्थ्यो एकअर्कामा र यो सम्बन्धलाई हामी अझ राम्रो गर्न सक्थ्यौँ भन्ने केही छ एकअर्कामा?
अलि अव्यावहारिक हुनुहुन्छ उहाँ है।
ल आज पोखिन्छ है।
एकहोरो छ नि निश्चित
मतलब अव्यावहारिकको अर्थ उहाँको लेखन पढ्ने त्यसमा नै बढी ध्यान हुन्छ।
हजुर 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 हजुर
उहाँलाई त्यो नराम्रो अर्थमा होइन कि के कसो त्यो व्यवहारको घर व्यवहार आदि इत्यादि हुन्छ नि, त्यसमा चाहिँ अलिकति उहाँ त्यति सक्रिय हुनुहुन्न, विचार पुर्याइदिए हुन्थ्यो।
त्यो पनि विचार पुर्याइदिए हुन्थ्यो भन्ने हुन्थ्यो
र संवेदनशील, एकदमै सानो सानो कुरामा पनि संवेदनशील हुनुहुन्छ। संवेदनशीलता राम्रो हो, एउटा साहित्यकारको एउटा पहिचान पनि हो संवेदनशीलता। तर कहिलेकाहीँ अलिक कम भइदिए हुन्थ्यो कि भन्ने चाहिँ मलाई त्यस्तो लाग्छ।
हुन्थ्यो जस्तो लाग्छ लाग्छ। यहाँलाई कस्तो लाग्छ उहाँले?
होइन। यस्तो उनले मेरो हरेक कुरामा राम्रा नराम्रा सबै कुराहरूमा राम्रै मात्रै भनिरहँदाखेरि अब अव्यवहारिक पनि हुन्छ, कमजोरी पनि हुन्छ होइन।
हजुर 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 हजुर
कतिपय कुराहरूमा अब एउटा आलोचनात्मक दृष्टि राखिदिए हुन्थ्यो, साह्रै सोझी पनि नभइदिए हुन्थ्यो भन्ने लाग्छ।
हजुर। कस्तो सम्बन्धले चाहिँ कस्तो भइदियो एकअर्कामा भने चाहिँ यो सम्बन्धलाई चाहिँ एकदम टिकाउ लान सकिन्छ र सुमधुर रूपमा लान सक्छौँ जस्तो लाग्छ।
मलाई चाहिँ सबभन्दा ठुलो कुरा विश्वास। एक अर्कामा विश्वास छ भने कुनै पनि केले पनि हल्लाउन सक्दैन। र अर्को समर्पण हुनुपर्छ, समर्पण भाव हुनुपर्छ।
हजुर
सम्झौता पनि हो जिन्दगी होइन, सम्झौता, समर्पण, सद्भाव, प्रेम, यी हरेक कुराहरू चाहिँ आवश्यकता पर्छ। तर पनि अनि इमान्दार हुनुपर्यो, एकले अर्कोलाई सम्मान गर्न सक्नुपर्छ।
हुनु पर्यो।
हामीले एक अर्कालाई स्वीकार गर्ने भनेको कमजोरीसहित स्वीकार गर्ने
हजुर
हो, त्यो चेतना हुनुपर्छ।
हजुर
जीवन आफै व्यवस्थित हुन्छ, मलाई यो विश्वास छ।
हुन्छ। हजुर हजुर जस यसले गर्दा सम्बन्धलाई पनि हामीले खुसियाली रूपमा लान सक्छौँ होइन त।
अवश्य।
आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।
हामीलाई पनि यहाँ आउने मौका।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो कवि साहित्यकार डाक्टर विप्लव ढकाल र साथमा हुनुहुन्थ्यो डाक्टर पद्मा अर्याल। हवस् त, यो जोडीका साथसाथै हाम्रो यो कार्यक्रमबाट हाम्रो टिम र म बेन्जु सरोज बिदा चाहन्छु। अर्को हप्ता फेरि यस्तै जोडीका साथ उपस्थित हुने नै छौँ। नमस्ते।